साथीहरू, आज चाहिँ एउटा अकबर र बिरबलको कथा सुनौँ है त। सो बिरबल चाहिँ मन्त्री, अकबर चाहिँ बादशाह राजा हुन्छन् नि, होइन र? सो बिरबलको चाहिँ एउटा आदत कस्तो हुन्छ त भन्दाखेरि हरेक परिस्थितिमा चाहिँ उसको मुखबाट निस्किने शब्द थेगो भनेको चाहिँ जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने एउटा चाहिँ थेगो हुन्छ कि। अनि एक दिन चाहिँ अकबर बादशाह चाहिँ तरवार धार लगाउँदै गरिरहेका हुन्छन् कि। जब तरवारमा धार लगाइरहेका हुन्छन् त्यो समयमा चाहिँ फ्याट्ट तरवार चिप्लेर चाहिँ औँला चट्ट काट्छ कि। जब चट्ट काटे त्यसपछि बिरबल भाटा जान्छन् र उसले चाहिँ दुखे सुनाउँछन्, बिरबल हेर त मेरो त होइन तरवार धार लाउँदा लाउँदै औँला नै काट्यो भन्छन् कि। अनि बिरबलले चाहिँ मुस्कुराउँदै के भन्छन् त भन्दाखेरि, महाराज चिन्ता नलिनुहोस्, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भन्छन् कि। त्यसपछि अकबर बादशाहलाई रिस उठ्छ, म दुःखमा छु अनि यो चाहिँ मुस्कुराउँदै जे हुन्छ राम्रैको लागि भनिरहेको छ, सैनिक यसलाई चाहिँ केही दिनको लागि चाहिँ बन्दी बनाइदियो भनेर पठाइदिन्छन् कि। अनि त्यस पछाडि केही दिन पछाडि औँला ठिक भइसके पछाडि अकबर बादशाह फेरि शिकारमा जान्छन् र शिकारमा जाँदै गर्दा गर्दा चाहिँ अलिक पर जङ्गलमा पुगे पछाडि आफ्नो सैनिकबाट चाहिँ छुट्टिन्छन् र छुटिसके पछाडि अलिक टाढा पुगे पछाडि त्यो जङ्गलका आदिवासीले चाहिँ अकबरलाई चाहिँ समात्छन् के। र समातेर चाहिँ झ्याइँकुटी झ्याइँकुटी पारेर चाहिँ आफ्नो गाउँमा लान्छन्। त्यहाँ गाउँमा लगिसके पछाडि त्यहाँ के हुन्छ त भन्दाखेरि उनीहरूको चाहिँ कुल पूजा भइरहेको हुन्छ, जहाँ चाहिँ नरबलि दिइन्छ। अनि त्यसपछि पण्डित आउँछन्, सबै पूजाआजाको सामग्री मिलाउँछन्। त्यस पछाडि पण्डितले चाहिँ चेक जाँच गर्छन् के यो चाहिँ सही छ कि छैन भनेर। जब चेक गर्दै जान्छ पण्डितले भन्छन् कि यो चाहिँ बलि चढ्दैन। अनि सबैले सोच्छन् किन किन किन। अनि पण्डितले भन्छन् यसको चाहिँ औँला काटिएको छ, यसलाई खोट लागेको छ, त्यही कारणले गर्दा बलि चढ्दैन भनेर चाहिँ त्यसलाई चाहिँ छोडिदिन्छन् के, अकबर बादशाहलाई छोडिदिन्छन्। अकबर बादशाह चाहिँ दरबार आइपुग्छन् अनि सोच्छन् कि ओहो बिरबलले ठिकै भनेको रहेछ, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर चाहिँ बिरबल भएर जान्छन्, माफी माग्छन् होइन, हेर तिमीले भनेको ठिकै रहेछ, आज यही खोटको कारणले म बाँचेर आएँ भन्छन् कि। त्यो बेला फेरि बिरबलले मुस्कुराउँदै के भन्छन् त भन्दाखेरि चिन्ता नलिनुहोस् महाराज, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भन्छन्। अनि अकबर अचम्म भएर सोध्छन् कि कसरी जे हुन्छ राम्रैको लागि हुन्छ, तिमी त यत्रो दिन बन्दी भएर बस्यौ कि भनेर भन्दाखेरि बिरबलले के आन्सर दिन्छन् त भन्दाखेरि, महाराज यदि म बन्दी नभएको भए तपाईँले मलाई पनि शिकारमा लानुहुन्थ्यो, तपाईँको खोट थियो र तपाईँलाई छोडिदिन्थेँ, म त बिना खोटको थिएँ, मलाई बलि चढाउँथे, मलाई बन्दी बनाएको कारणले गर्दा म बाँचेँ, चिन्ता नलिनुहोस्, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भन्छन्। सो अहिले नेपालको परिस्थिति पनि यस्तै छ कि होइन, सब प्यानिक भएर दौडिरहेका छन्, कोही कता कोही कता, आफआफ्ना लडिरहेका छन् नेपालीहरू होइन, के के भइरहेको छ। सो त्यही कारणले गर्दा कसैले पनि चिन्ता नलिनुहोस्, आउने दिनमा पनि जे हुन्छ राम्रैको लागि हुन्छ क्या है त।